नमस्कार, घटना र सन्दर्भमा यहाँहरूलाई स्वागत छ। प्रधानमन्त्री ओलीद्वारा विद्यालयको भवन उद्घाटन। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रारम्भिक शिक्षा लिएको प्रणामी माध्यमिक विद्यालयको नवनिर्मित भवनको आज उद्घाटन गरेका छन्। तेह्रथुमको आठराई गाउँपालिका 4 युवामा रहेको उक्त विद्यालयमा निर्माण भएको 18 कोठे भवन आज प्रधानमन्त्री ओलीले उद्घाटन गरेका हुन्। त्यसै क्रममा उनले विद्यालयका विद्यार्थी, शिक्षक, स्थानीय लगायतसँग अन्तर्क्रिया समेत गरेका छन्। प्रधानमन्त्री ओलीले यस विद्यालयमा कक्षा 3 सम्म अध्ययन गरेको विद्यालयका प्रधान अध्यापक अमृत बहादुर बुढाथोकीले जानकारी दिए। अर्थतन्त्र समस्या र दबावमा छ, अर्थमन्त्री पौडेल। अर्थमन्त्री विष्णु पौडेलले हाल देशको अर्थतन्त्र समस्या र दबावमा रहेको बताएका छन्। बुधबार प्रतिनिधि सभा अन्तर्गत अर्थ समितिमा भएको छलफलमा सांसदहरूले उठाएको प्रश्नको जवाफ दिँदै उनले अर्थतन्त्रको समस्या समाधानका लागि क्रमशः पहल भइरहेको बताए। सर्वोच्चमा परेको एउटा रिटले 26वटा विज्ञापन स्थगन गर्नु परेको छ, अध्यक्ष रेग्मी। सर्वोच्च अदालतमा परेको एउटै रिट निवेदनका कारण 26वटा विज्ञापन स्थगन गर्नु परेको लोकसेवा आयोगले गुनासो गरेको छ। बुधबार राज्य व्यवस्था तथा सुशासन समिति बैठकमा उपस्थित भएर आयोगका अध्यक्ष माधव प्रसाद रेग्मीले संघीय निकायहरूले रिक्त पदपूर्तिका लागि माग उठाउँदा रिक्त पद बराबर माग नभएको भनी अदालतमा रिट पर्ने गरेको गुनासो गरे। काभ्रेका वर्षाजन्य विपद पीडितको जीविका कष्टकर बन। काभ्रेको बेथानचोक गाउँपालिका वडा नम्बर 3 पान्टे खोलाका फणेन्द्र प्रसाद तिमिल सिन्हाले असोज दोस्रो हप्ता घर बगाएदेखि छिमेकीको घरमा शरण लिइरहनु भएको छ। घरसहित अन्नपात र लत्ता कपडा समेत गुमाएपछि विस्थापित भएको उहाँको परिवार बिचल्लीमा छ। पाल टाँगेर बस्न चिसो बढेको छ। घर बनाउने जग्गा त बाँकी छैन नै, सरकारले दिने भनेको रकमको पनि टुङ्गो छैन। इरानमा वायु प्रदूषणका कारण विद्यार्थी र कर्मचारीलाई घरमै बस्न निर्देशन। इरानको राजधानी तेहरानमा बुधबार र बिहिबार अस्वस्थ वायु प्रदूषणका कारण विद्यार्थी र सरकारी कर्मचारीलाई घरभित्रै बस्न आदेश दिएको इरानको सरकारी सञ्चार माध्यमले जनाएको छ। उच्च प्रदूषणको स्तर रहेको तेहरानमा हालैका दिनहरूमा धुवाँ तथा तुवालोका कारण प्रदूषणको मात्रा ह्वात्तै बढेको छ। अल्बोर्ज पर्वतको दक्षिणी फेदमा अवस्थित तेहरानमा बुधबार स्थानीय सञ्चार माध्यमले अधिकारीहरूलाई उद्धृत गरी वायुको गुणस्तर अस्वस्थ स्तरमा पुगेको अर्थात् औसत वायु गुणस्तर सूचाङ्क AQI 170 पुगेको बताएका छन्। तनहुँको घिरिङ र बन्दीपुरमा दुई सब स्टेशन सञ्चालनमा। तनहुँ जलविद्युत आयोजनाले स्थानीय रूपमा विद्युत आपूर्तिका लागि घिरिङ गाउँपालिका 4 र बन्दीपुर गाउँपालिका 6 33:11 केबीका दुईवटा सब स्टेशन निर्माण गरी सञ्चालनमा ल्याएको छ। जिल्लाको विद्युत आपूर्तिलाई पर्याप्त भरपर्दो र गुणस्तरीय बनाउन विभिन्न ठाउँमा विभिन्न क्षमताका वितरण ट्रान्सफर्मर जडान गर्नुका साथै 11 केबी लाइन निर्माण गरिएको हो। मानवाधिकार उल्लङ्घनको आरोपमा चिनिया र रुसी कम्पनीमाथि अमेरिकी प्रतिबन्ध। संयुक्त राज्य अमेरिकाले मंगलबार मानव अधिकार उल्लङ्घनको आरोप लगाउँदै दुई चिनिया कम्पनी र रुसका धेरै कम्पनीसहित 8 कम्पनीमा व्यापार प्रतिबन्धको घोषणा गरेको छ। अमेरिकी अधिकारीहरूले पहिचान गरेका चीनका कम्पनीहरूमा चियाङ युनिभ्यू टेक्नोलोजी पर्दछ। काठमाडौँसँगै हारेसँगै प्लेअफ दौडबाट बाहिरिने पहिलो टिम बन्यो लुम्बिनी। नेपाल प्रिमियर लिग एनपीएलमा काठमाडौँ गोर्खाजले लुम्बिनी लायन्स विरुद्ध 18 रनको जित निकालेको छ। काठमाडौँसँगै पराजित भएसँगै लुम्बिनी एनपीएल 2024 को प्लेअफ दौडबाट बाहिरिने पहिलो टिम बनेको छ। बुधबार किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा सम्पन्न खेलमा काठमाडौँले प्रस्तुत गरेको 104 रनको लक्ष्य पछ्याउने क्रममा काठमाडौँले 19.2 ओभरमा सबै विकेट गुमाएर 85 रन मात्र बनाउन सक्यो। महानगर दिवस मनाउन बालेनको अध्यक्षतामा मूल समारोह समिति गठन। काठमाडौँ महानगरपालिकाले 30औं महानगर दिवस नागरिकसँगै मनाउने जनाएको छ। बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै महानगरले दिवसलाई नागरिकको सहभागिता र नागरिकसँगै केन्द्रित गर्ने गरी कार्यक्रम तय गरेको जनाएको हो। भारतीय चलचित्र जसले 500 करोड माथि कमाए। भारतीय चलचित्र पुष्पा 2ले रिलिज भएको 5 दिनमा करिब 600 करोडको व्यापार गरेको छ। यो चलचित्रले रिलिज भएको 4 दिनमै 500 करोडको आँकडा पार गरेको हो। भारतमा सबैभन्दा छोटो समयमा 500 करोडको व्यापार गर्ने चलचित्रको सूचीमा पनि पुष्पा 2 नै पहिलो स्थानमा रहेको छ। पुष्पा 2 नै देशी बक्स अफिसमा 500 करोडको व्यापार गर्ने पहिलो भारतीय चलचित्र भने होइन।